नमस्कार, सुर्खेत न्युज 24 मा स्वागत छ। म लोकेन्द्र शाही। आदरणीय दर्शकवृन्द, आजको निकै दर्दनाक भिडियो भारतको पुणे महाराष्ट्रबाट प्रस्तुत गर्दैछु। पुजा बिक बहिनीको यो समस्या तपाईँको माझमा प्रस्तुत गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। निकै दुःख लाग्दो खबर प्रत्यक्ष लाइभ गरिरहेको छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर देशदेखि विदेशसम्मका हरेक नेपाली सहयोगी मनहरूसम्म पुर्याइदिनुहोला। तपाईँ हाम्रो सानो सहयोगले पुजा बिकको जीवन बच्न सक्छ। 18 वर्षको कलिलो उमेरमै 8 वर्षदेखि यसरी तडपिनु भएको छ। उहाँको यो दर्दनाक पीडा देखेपछि कसको मन नरहोला। आज प्रत्यक्ष पुजा बिक बहिनीसँग अन्तर्वार्ता लिन आएको छु। उहाँको खबर यो सुनेपछि, यो दुःखद खबर सुनेपछि तपाईँले सहयोग गरिदिनुहोला र सेयर गरिदिनुहोला। सुर्खेत न्युज 24 मा बहिनीलाई हार्दिक स्वागत छ।
धन्यवाद भन्नुहोस्।
धन्यवाद।
हजुर, तपाईँ दुवैजनालाई सुर्खेत न्युज 24 र नेपाली न्युजमा हार्दिक स्वागत छ तपाईँलाई पनि। हजुर, तपाईँले आफ्नो नाम भनिदिनु न बहिनी।
पुजा विश्वकर्मा।
पुजा बिक। ए, हजुरको नाम?
चम्फा विश्वकर्मा।
चम्पा विश्वकर्मा। त्यति बेला यो भिडियो धेरै दर्शक श्रोताले हेरिरहनु भएको होला। हामीले यो भिडियो धेरै सहयोगी मनहरूसम्म पुगाउनुका लागि तपाईँसँग आएका छौँ र यति बेला हामीले लाइभ गरिरहेका छौँ। दर्शकबिन, तपाईँको समस्या बताइदिनु न यति बेला।
अब खुट्टा हिँड्न
मेरो खुट्टा उठाउनु।
उहाँले भन्नुहुन्छ पहिलोचोटि मिडियामा आउनुभएको छ, धेरै पीडा छ, एक त दुःख छ मनमा, यो दुःख पीडाको अवस्थामा छौँ हामी दर्शकबिन। यति बेला यो धेरै साह्रै दुःख लाग्दो भिडियो छ। यो भिडियो बनाइरहँदा उहाँ बहिनीसँग कुरा गरिरहँदा मेरो पनि मन रहेको छ। र अहिले बहिनीलाई के समस्या छ हजुरले अलिकति बताइदिनु न यो बहिनीको समस्याको बारेमा।
तेरो यही नम्बरमा हुन्छ न?
आजसम्म एउटा व्यक्तिको लागि यस्तो गरिरहेको छ भनेर गर्दैन।
भन्नुहोस् न, ठुलो स्वरले भन्नु होला।
भन्नु मम्मी राम्रोसँग
भन्नु नरुनु, ठुलो स्वरले भन्नु होला।
नरोएर भन्नु न, रुनु पर्दैन।
दर्शकबिन, यति बेला उहाँ आफ्नो छोरीको समस्या बताउँदै हुनुहुन्छ। उहाँको पनि धेरै ठुलो समस्या छ। हामीले सुनेका थियौँ धेरै निकै दर्दनाक घटना छ, एकदमै बिचोक अवस्था छ भन्ने सुनेर हामी यहाँसम्म आएका छौँ। सुर्खेत न्युज 24 को टिम यति बेला यहाँ पुगेको छ। दर्शकबिन, हजुर, तपाईँको छोरीलाई के समस्या छ त्यो समस्या बताइदिनु न, ठुलो स्वरले भन्नु होला।
रोगको बारेमा
हजुर, के भन्नु, धेरै साल भइहाल्यो, 7-8 साल भइहाल्यो, सब धेरै पैसा खर्च गरेँ, काहीँ पनि ठिक भएन। अब यस्तो अचानक यस्तो घटना भयो, अब त्यही र आर्थिक स्थिति कम हुनाले सहयोग मागिरहेकी छु।
हजुर, उहाँलाई के हुन्छ, खास के समस्या हो उहाँको?
यसको सुजन छ खुट्टामा, धेरै साल भइहाल्यो सुजन छ, इन्फेक्सन भएछ, 3 महिना भारतीय हस्पिटलमा छु।
हजुर, अलिकति देखाउन सकिन्छ, अलि झुम गरेर देखाइदिनु होला, के हुन्छ खुट्टा?
दाँते गर्नु।
ओहो, धेरै गाह्रो छ दर्शकबिन, एकदमै गाह्रो विषय छ, निकै दर्दनाक अवस्था रहेछ उहाँको। अनि यसको लागि के के गर्नुभयो, कति कष्ट दुःख गर्नुभयो?
धेरै गऱ्यौँ, धेरै पैसा त धेरै 8-10 लाख रुपियाँ फालेँ मैले यसको लागि। बम्बई लगेँ, यहाँ भारती दिनानाथमा बहुत जग्गा मैले ठुला ठुला हस्पिटलमा गरेँ, काहीँ पनि यसको केही पनि फरक परेन।
हजुर, डाक्टरले के भनिरहेको छ, के गर्नुपर्छ भनिरहेको छ, अगाडिको सल्लाह के दिएको छ?
फोटो हान्न मेरो क्यामेरा
दबाई 3 साल तक त मैले चालु गरेँ, बम्बईको दबाई चालु गरेँ फाइलेरियाको भनेर।
परबाट।
हजुर
त्यहाँपछि त्यही दबाई चालु थियो। अब कोही भन्छन् फ्याम्बिरो, कोही भन्छन् अब हात्ती फाइले।
हजुर, खुट्टा सुनिए जस्तो हुने, ठुलो ठुलो हुने, हिँड्न मिल्छ हिँड्न मिल्दैन होला,
यो बानेपछि मात्रै कम हुन्छ, यो नबानेपछि त ज्यादा सुजन।
हिँड्न सक्नुहुन्छ कि नै?
अब काहीँ बाहिर गएको छैन, अब घर बाहिरभित्र हिँड्छ। अब
हजुर, त्यो त धेरै गाह्रो विषय रहेछ। तपाईँको आवाजबाट भनिदिनु न, कहिलेदेखि यो सुरु भएको?
कहिले हो?
7-8 साल भइगयो।
तपाईँको श्रीमान पनि यतै भन्ने कुराहरू बताइदिनु न।
त्यो सिनेमाको पनि यस्तै थियो। मैले बहुत जग्गा उनको लागि पनि बहुत खर्च गरेँ, 6 साल त कमन हस्पिटलमा अपरेसन गरेँ, ठिकै भएको छैन। अब ठिकै थियो, अलि बाहिरभित्र हिँड्न सक्नुहुन्थ्यो। अब त्यही पनि यस्तो घटना भयो, 2 महिना भयो 6-7।
हजुर हजुर, तपाईँको श्रीमान अब बित्नु भएको 2 महिना भयो त, अनि एकदमै अझै पीडामा पीडा थपिएको छ दर्शकबिन। के कारणले यही हात्तीपाइले रोग भएर बित्नु भएको कि कसरी?
नाइ, अब त्यो त चालु थियो, लेकिन कोरोना भयो भने अब अचानक 2 दिनको बिरामी हो।
उपचार गर्न अत्यन्तै कठिन परेको छ दर्शकबिन। आर्थिक अवस्था नाजुक भएको कारणले गर्दा उहाँले उपचार गराइसक्नु भएको छैन। 3 वर्षदेखिको लामो सङ्घर्ष र दुःख पीडा भोग्दै झेल्दै यहाँसम्म आउनुभएको छ र उहाँको बुवा पनि अब कोरोना लागेर बितिसकेपछि अझ उहाँलाई उहाँसँग भएको आर्थिक पनि सकिएपछि अब उहाँको अवस्था, उहाँको बाँकी थप उपचारको लागि एउटा सहयोग अपिल गर्नुभएको छ। यो सहयोग देशदेखि विदेशसम्मका हरेक नेपाली मनहरूसम्म प्लिज सेयर गरेर पुर्याइदिनु होला। तपाईँ हाम्रो सानो सहयोगले एकछिनको हाम्रो खाजा खाने खर्च बचाएर पनि उहाँ बहिनीलाई हामीले सहयोग गऱ्यौँ भने उहाँको जीवन बच्न सक्छ। सेवा नै धर्म हो दर्शकबिन भन्न चाहन्छु। तपाईँको उमेर भन्न मिल्छ बहिनी? हो,
कतिवटा छ?
कति वर्षको हुनुभयो?
18 साल चालु।
18 साल, 18 वर्षको हुनुभयो। दर्शकबिन, सानो उमेरमा यस्तो बिजोग अवस्था भएको छ। उहाँले प्रष्ट बोल्न सक्नु हुँदैन?
उसको गलाको पनि 3-4 बार अपरेसन भयो।
ओहो, झन् धेरै समस्या रहेछ। अब गलामा पनि समस्या अझ धेरै देखिएर अझ बोल्न पनि सक्नु हुँदैन, हिँड्न पनि सक्नु हुँदैन, अलिअलि हिँड्न त हुन्छ भन्नुभएको छ, धेरै गाह्रो छ। र घाँटीको लागि के के गर्नुभयो, उपचार गर्नुभएको?
3चोटि अपरेसन गरेको गलाको। हजुर।
हजुर, पहिला बचपनदेखि सुरुदेखि हुन्थ्यो कि बच्चादेखि?
यो बचपनदेखि हो। बच्चादेखि
बच्चाको समयमा यो अपरेसन गर्नु भएन?
गरेन। अब त्यो त्यस्तो उही भएर हामीले नेपालगञ्ज लग्यौँ। नेपालगञ्जको डाक्टरले भने यहाँ हुन्छ अपरेसन, इन्डिया हुन्छ भने। फेरि 1.5 सालकी ल्याएर आयो यसका पप्पाले, त यसका बाजेले गर्न दिएन।
हजुर
राजकोटमा ल्याएर आएको पनि गर्न दिएन। फेरि हामीले गभर्मेन्ट हस्पिटलमा यसका बुवाको ट्रिटमेन्टका लागि आएको थियौँ। फेरि त्यहाँ 2-3वटा बच्चाको दिएको हामीहरूले।
हजुर
फेरि यसलाई पनि गाउँबाट बोलाएर 3चोटि गऱ्यो अपरेसन, लेकिन भयो। नत्र पहिला कति बोल्दै हुन्थेन, आजकल त बोल्छ सब, पढाइ पनि 10 क्लास पास गरे।
हजुर, 10 क्लास पास यतै गर्नुभयो कि नेपालमा?
नै यतै गरेँ, अहिले भर्खर गरेँ।
यतै गर्नुभयो। हजुर, यहाँ को को हुनुहुन्छ तपाईँको अरू तपाईँको छोराछोरीहरू अरूको कतिजना हुनुहुन्छ घरमा?
हामी दुईवटा छोरा छौँ। जेठो वाला छोरा गएछ काम छ।
हजुर हजुर, जे भन्नुभएको छ तपाईँको छोरालाई पनि यस्तै छ
जेठालाई पनि छ, अलि दुखिया छ। जेठावाला छोरालाई दुखिया छ।
भनेपछि यो कस्तो सबैलाई सँगै भएको हो कि एउटालाई भएर सरेको हो?
नै यसलाई त 6-7 साल भइहाल्यो, उहीलाई पनि अहिले 3 साल जति भयो।
एउटालाई भएर अरूलाई सरेको हो कि सबैलाई सँगसँगै?
अब नै अब यसका पप्पालाई थियो, अब यसलाई भयो। यसका पप्पालाई पनि 13 सालको उमेर थियो त्यतिखेरै भएको, यसको पनि 13 सालको उमेर थियो त्यतिखेरै देखा पर्यो। अब त्यसको पनि त्यही 13 सालको उमेर थियो त्यतिखेरै देखा पर्यो।
हजुर, अब यतै उपचार सुरु गरिरहनु भएको छ। हामीले सबै नेपाली मनहरूसम्म पुर्याउनको लागि सहयोगी दाजुभाइ दिदीबहिनीहरूसम्म यो खबर पुगोस् भनेर हामीले सानो भिडियो बनाएका छौँ। तपाईँ हाम्रो सानो सहयोगले उहाँको जीवन हामीले बचाउनु पर्ने हुन्छ। हाम्रो सानो सहयोगले उहाँको जीवन बच्छ भन्ने त्यो ठुलो मानवीय धर्म हो। उहाँ एक त बोल्न पनि सक्नु हुँदैन, घाँटीमा 3 चोटि अपरेसन भएको रहेछ। दर्शक, तपाईँसम्म यो खबर पुग्यो भने तपाईँ पनि सानो सहयोग गर्नुहोला र अरूलाई पनि सहयोग गर्नको लागि सेयर गरिदिनु होला दर्शकबिन भन्न चाहन्छु।
क्यामेराम्यान। प्रस्तुतिमा फेरि प्रस्तुतिमा
आज हामीले उहाँ बहिनीको लागि सानो सहयोग लिएर आएका छौँ। यो सहयोग हामीले सुरुवात गरेका छौँ। यो भिडियो हेर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि के भन्नुहुन्छ हजुर?
सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दछु। पहिले पनि धेरै खर्च भएको छ। अब गाउँ जाने पनि मेरो उही छैन, स्थिति छैन। 8-10 लाख रुपियाँ पहिल्यै खर्च छ। त्यो म्याडमको जहाँ काम गर्छु वहीँबाट ल्याएछ। अब अहिले त अब भर्खर 1 तारिकबाट जान लागेको छु काममा, पैसा ल्याएको छु। म नेपालीभन्दा पनि देशीहरूले मलाई सहयोग मद्दत गरेका छन्। जहाँ काम गर्छु वहीँबाट 4-5 लाख रुपियाँ कर्ज छ।
हजुर हजुर, पहिलाको उहाँको श्रीमानको उपचारको लागि लागेको कर्ज पनि अहिलेसम्म चुक्ता गरिसक्नु भएको छैन र अझ अगाडि पनि धेरै कतिसम्म खर्च हुन्छ, कतिसम्म लाग्छ भनिरहेको छ डाक्टरले?
नेपालीले सहयोग गर्छन् भन्ने अब आशा गरेको छु।
अब भनेको छ एक महिनाको 20-25 हजार रुपियाँ लाग्ने भनेको छ। अब कतिसम्म खानुपर्ने हो दबाई? अब
एक महिनाको 20-25 लाग्छ भनेपछि कति सालसम्म यो
15 महिना, 15 महिना,
15,000 15 महिना।
15 महिनामा
15 महिना, 15 महिना उपचार गर्नुपर्ने। अहिले आर्थिक अवस्था तपाईँसँग एकदमै नाजुक भएको कारणले गर्दा सहयोग अपिल गर्नुभएको छ। केही छैन, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीसम्म यो खबर पुग्यो भने, सहयोगी मनहरूसम्म यो खबर पुग्यो भने उहाँले अवश्य पनि सहयोग गर्नुहुनेछ। आज हामीले सानो सहयोग लिएर आएका छौँ। अलिकति भए पनि उहाँलाई सुरुवात गरौँ भनेर हामीले सुरुवातको लागि सानो सहयोग आजबाट सुरुवात गर्दैछौँ। अब तपाईँको पालो रहेको छ, तपाईँले सहयोग गर्नुहोला र अरूलाई सहयोग गर्न भनिदिनु होला र धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरेर हरेक देश विदेशका नेपाली दाजुभाइ दिदीबहिनीसम्म पुर्याइदिनु होला। उहाँको उपचारको लागि सहयोग सुरुवात गर्नुहुने प्यारा मनकारी व्यक्तिहरूको नाम भन्दैछु। उहाँले पठाउनु भएको हो। डिएक्सएन ग्रुप जनक जनालाज्यूले सङ्कलन गर्नुभएको सानो रकम छ। यो सुरुवात गरेका छौँ। तपाईँले अब तपाईँको पालो छ दर्शकवृन्द भन्न चाहन्छु। आज सानो सुरुवात गर्नुभएको छ। महेश दगौराज्यूले 1500 दिनुभएको छ, जनक जनालाज्यूले 1000 दिनुभएको छ, करण जनालाज्यूले 500 दिनुभएको छ, नवराज विकज्यूले 500 दिनुभएको छ, वीरेन्द्र विकज्यूले 500 दिनुभएको छ, ललित जनालाज्यूले 600 दिनुभएको छ, प्रेम सुनार सपुतज्यूले 500 दिनुभएको छ, मनोज जनालाज्यूले 500 दिनुभएको छ, झुपा जनालाज्यूले 500 दिनुभएको छ, लोकबहादुर जनालाज्यूले 500 दिनुभएको छ, शिवनारायण चौधरीज्यूले 500 दिनुभएको छ, राजकुमार चौधरीज्यूले 400 रुपियाँ दिनुभएको छ। आदरणीय दर्शकवृन्द, हामीले 7,500 रुपियाँ लिएर उहाँलाई यो सहयोग सुरुवात गरेका छौँ। यो सानो सहयोग हस्तान्तरण गरिदिनुको लागि म डिएक्सएन ग्रुप कुनाका जनक जनालाज्यूलाई अनुरोध गर्दछु।
जानुहोस् हजुर, यतै हेरेर जानुहोस् है। फेरि मास्क अलि तल गर्नुहोस् ल।
हजुर, उहाँले डिएक्सएन ग्रुप कुनाका जनक जनालाज्यूले सानो सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ।
एसपी सर,
दर्शकवृन्द, यो सानो सहयोगको सुरुवात मात्र हो।
भरन्दा सर,
अब हामीले सुरुवात गरेका छौँ। उहाँलाई यो सहयोग उहाँको 7,500ले त उहाँको उपचार एउटा सम्भव नै छैन, तर लाखौँको कुरा छ। यो सानो सहयोग हो, सानो सुरुवात मात्र हो। अब तपाईँसम्म यो खबर पुग्यो भने तपाईँको पालो रहेको छ र तपाईँले सहयोग गरेर अन्य व्यक्तिहरूलाई, देश विदेशका दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्न भनिदिनु होला। अनि जनक जनालाज्यूले केही शब्द बोलिदिनुको लागि तपाईँलाई अनुरोध गर्दछु। उहाँ तपाईँले यो खबर हामीसम्म ल्याउनु भएकोमा तपाईँले दुई शब्द बोलिदिनु पर्यो।
धन्यवाद। यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई म नमस्ते भन्न चाहन्छु। र म यो नानीलाई भेटेँ र यो नानीको अवस्था देख्दा मलाई साह्रै एकदमै पीडा लाग्यो मनमा, होइन। पीडा लागिसके पछाडि एउटा मानव भएर मानव जातिलाई एउटा सेवा नै धर्म हो भन्ने एउटा मनसायले मैले चाहिँ उहाँहरूलाई एउटा तपाईँले चाहिँ भन्ने गरिन्छ, कुनै व्यक्ति एउटा पीडा र भोकमा रहेको व्यक्तिहरूलाई हामीले एक दुई छाक एउटा एक दुई छाक खानेबाट हामीले कटाएर कसैको लाइफलाई राहत हुन्छ भने त्यो चाहिँ एउटा सहयोग गर्न हामीले एउटा पर्छ भन्ने मनस्थितिका साथ मैले सुरुवात गरेँ।
अलि हजुरको चेहरा चाहिँ अलि माथि गरिदिनु, माथि हेर्नु,
र यो सम्पूर्ण यो भिडियो हेर्ने दर्शकहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र यो नानीको एउटा जीवनको लागि एउटा नानीको जीवन बचाउनका लागि यहाँहरूले एउटा कसैले तपाईँको पैसाको माध्यमबाट सक्नुहुन्छ भने ठिकै छ, होइन भने सेयर गरेर पनि उहाँले यो सेयर गरेर यो भिडियोलाई संसारमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पुर्याइदिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी यो नानीको जीवन बचाउ अभियानका लागि हामी लागिराखेका छौँ र लागिराखेका छौँ र फेरि पनि लाग्नेछु भन्ने म मेरो तर्फबाट प्रतिबद्धता जारी गर्न चाहन्छु। ओके, धन्यवाद।
हजुर, धन्यवाद। जनक जनालाज्यूले धेरै राम्रो यो अभियान सञ्चालन गर्नुभएको छ। पुजा विश्वकर्मा बचाउ अभियानमा तपाईँ पनि जोडिनु होला र तपाईँ पनि सानो सहयोग लिएर आउनुहोला। हामी सहयोग गर्ने हरेक व्यक्तिको ठेगाना र फोटोसहित हामी प्रत्येक भिडियोमा अपलोड गर्दै जानेछौँ। दुईवटा च्यानलबाट प्रसारण हुनेछ र अन्य पत्र पत्रिका र राष्ट्रिय वेबसाइटमा पनि हामी यो खबरलाई प्रसारण गर्नेछौँ।
पछाडि हेर्नु भने ब्याकग्राउन्डमा त
र एकजना हाम्रो
यहाँबाट लाग्नु मिल्दैन कि।
नेपाल हामी नेपालीका कुना जिल्ला इन्चार्ज जोशी खतिवडाजी पनि यहाँ आउनुभएको छ। आज मौका संयोग हिँड्दा हिँड्दै उहाँसँग पनि भेट भएको छ। उहाँले पनि यो विषयमा केही शब्द अब बोलिदिनको लागि अनुरोध गर्छु। हजुर,
तपाईँले पहिला आफ्नो मेरो प्राइभेट तर्फबाट हो यो, अनि मेरो प्राइभेट
तपाईँ क्यामेरा।
यो मेरो प्राइभेट तर्फबाट हो। मेरो सङ्गठनको चाहिँ नयाँ नयाँ हो।
हल्का यता पनि हेरिदिनु पऱ्यो सर है,
हाम्रो नेपाल हामी नेपाल भनेको हामी नयाँ नै हौँ,
हल्का यता पनि हेरिदिनु पऱ्यो।
यता नै सर, यता आउनु न।
उता बिचमा उभिन्न, उनको बिचमा, बिचमा बिचमा। ल
हामी पनि नयाँ नयाँ हौँ। भर्खरै मैले 2-4 महिना भयो हाम्रो नेपाल हामी नेपाल अभियानको, अनि भ्रष्टाचार विरोधी हौँ, सुशासनको हामी चाहिँ निमित्त लडिरहेका छौँ र गरिब र निमुखा जनताको लागि हामी हिँडिरहेका छौँ र शोषक सामन्तको लागि हामी पछाडि परिरहेका छौँ। त्यही भएर हाम्रो चाहिँ उहाँ के नाम अरे पुजा विकजीको चाहिँ उहाँको दुःख र कष्ट देखेर मैले चाहिँ आफ्नो र आफ्नो सङ्गठनको तर्फबाट मेरो साथीहरू पनि यहीँ हुनुहुन्छ, सङ्गठन हाम्रो मिटिङ पनि थियो र उहाँको लागि हामी हेल्प सहयोग गर्ने पनि थियौँ, अझै पनि गर्नेछौँ।
साथीहरूलाई देखाउँछ एकछिन।
हाम्रो हेल्प सहयोग अझै पनि गरिराख्नेछौँ र हाम्रो सुशासनको लागि हामी गरिराख्नेछौँ। हामी सुशासन र भ्रष्टाचार विरोधी हौँ। हाम्रो चाहिँ नेपालको हाम्रो चाहिँ ज्ञानेन्द्र साईजी भनेको हाम्रो चाहिँ हाम्रो नेपाल संयोजक हुनुहुन्छ र म याचार जोशी खतिवडा पुना जिल्ला संयोजक हो र हाम्रो भरत साईजी ठकुरी हाम्रो यहाँको हुनुहुन्छ, मसँग अहिले अब यहीँ नै उपस्थिति हुनुहुन्छ, उहाँ पनि कुरा गर्नुहुने हुन्छ।
यस एसपी ठकुरी हो।
र बाबुजी हाम्रो सानो हेल्प मैले मेरो सकबाट मेरो पति आफ्नो व्यक्तिगतबाट मैले गरेको छु र मेरो सङ्गठनबाट म
यस
गर्नेछु र म सेती महाकाली बर्दको टुर एन्ड ट्राभलको सञ्चालक पनि हुँ र अनि हाम्रो नेपाल हामी नेपालीको कुना जिल्ला संयोजक पनि हुँ।
यस यस
म दुवैतर्फबाट म सबै साथीहरूलाई भनेर उहाँ चाहिँ बहिनीको लागि म हेल्प सहयोग गर्नेछु।
यस
जहाँसम्म मेरो हुन्छ त्यहाँसम्म म गर्नेछु। त्यही भएर म हस्त नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद।
सबैले सहयोग गर्यो भने यही आशले गरेको छ भिडियो, त्यही गरिदिनु होला भनिकन त्यही गर्दछु।
हजुर हजुर, हामी भिडियोमा उहाँको कन्ट्याक्ट नम्बर, एकाउन्ट नम्बर राख्नेछौँ दर्शकवृन्द, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो सानो सहयोगी भिडियो बनाउँदा यहाँ धेरै दाजुभाइ दिदीबहिनीहरू, मतलब केही हाम्रा सहयोगी साथीहरू पनि आउनुभएको छ। एकजना हाम्रो नेपाल हामी नेपालीका
हाम्रो हामी नेपालीका
अभियन्ता
सहसचिव हुनुहुन्छ, कुना जिल्ला सहसचिव हुनुहुन्छ भरत साई पनि हुनुहुन्छ, उहाँ कलाकार पनि हुनुहुन्छ।
कुना जिल्ला सचिव
धन्यवाद।
उहाँ सचिव यता छन्,
आज पूजा विश्वकर्मा बहिनीको खुट्टाको समस्या भइरहेको छ। देश तथा विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले एउटा सानो सहयोगको अपिल गरेका छौँ। उक्त सहयोगको अपिललाई तपाईँहरूले एक एक सेयर लाइक कमेन्ट गरेर अगाडि बढाइदिनु होला भन्ने मैले आशा पनि गरेको छु।
गर्ने हो, यो
र बहिनीको साह्रै समस्या भइरहेको छ यतिखेर र बहिनीको खुट्टाको समस्या
गरिदिनु। यो चाहिँ अब मेरो प्रायोरिटी हो।
तल हेर्ने नि, यहाँ हेरेर बोल्ने हो।
बहिनीको 4-5 महिनादेखि लगातार हाम्रो चाहिँ पुणेको भारतीय हस्पिटलमा उपचार भइरहेको छ र उहाँको अझै पनि उपचार भइरहेको छैन।
कान सहयोग उठाउने हो।
पुरा फेस देखाउन एकचोटि
त्यसैले सम्पूर्ण देश तथा विदेशमा छरिएर बसेका सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई बहिनीहरूले सहयोगको अपिल अपेक्षा गरेका छौँ। हामीले हाम्रो सङ्गठनले पनि हामी सहयोग गर्ने हामीले चाहिँ कुरा राखेका छौँ। त्यसैले जति पनि हाम्रा देश तथा विदेशमा छरिएर बसेका दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, सम्पूर्ण साथीहरूले सहयोगको लागि सेयर कमेन्ट गरिदिनु होला भन्ने मैले पूर्ण रूपमा आशा लिएको छु। र त्यसै गरी उहाँको बुवाको र उहाँको भाइको पनि धेरै समस्या रहेछ। उहाँको बुवाको चाहिँ डेथ अफ भइसक्यो र उहाँ बहिनीको खुट्टाको धेरै ठुलो समस्या भइरहेको छ र 8-10 लाख खर्च गरेर पनि अझै पनि उहाँलाई सन्चो भएको छैन। त्यसैले सकेसम्म सेयर गरिदिनु होला। जति पनि हाम्रो नेपालमा अथवा विदेशमा बसेका दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, सहयोगको लागि हामीले चाहिँ यो भिडियो बनाएका छौँ। जति सकिन्छ सक्दो सेयर गरिदिनु होला भन्ने मैले पूर्ण रूपमा आशा गरेको छु। धन्यवाद।
हजुर हजुर, धेरै धेरै धन्यवाद। उहाँले पनि निकै आश लाग्दो कुराकानी गर्नुभएको छ। आफ्नो सङ्गठनबाट पनि सहयोग गर्नेछौँ, सहयोग लिएर फेरि हामी सहयोग हस्तान्तरण गर्न आउनेछौँ भन्नुभएको छ। दर्शकवृन्द, तपाईँसम्म यो खबर पुग्यो भने तपाईँले अरू साथीहरूलाई सेयर गरेर यो खबर पुर्याइदिनु होला। यहाँ यो भिडियो सहयोगी भिडियो बनाइरहँदा अन्य साथीहरू पनि मित्रहरू पनि आउनुभएको छ। तपाईँको नाम भनिदिनु हजुर।
सर, मेरो नाम तिलक राजनाथ हो। अनि हामी नेपाल, हाम्रो नेपाल हामी नेपाली अभियानको अनि सल्लाहकार हो म।
हजुर हजुर, तपाईँ पनि हुन्छ। हजुरलाई देखिरहेको छु, हजुरको नाम भनिदिनु न हजुर।
मेरो नाम भरतराज नाथ, कुना जिल्ला समिति को म सहकोषाध्यक्षको रूपमा र हाम्रो राज्यको समितिको म सह अध्यक्षको रूपमा।
हजुर धन्यवाद। हजुरलाई देखिरहेको छु यो भिडियो बनाइरहँदा, हजुरको नाम भनिदिनु न सर।
मेरो नाम सुजित प्रजापति अनि म यो हाम्रो नेपाल हामी नेपाली अभियानको सहसचिव। अनि केही सहयोजकले अनि हामी पनि केही न केही सहयोग गर्न सक्छौँ भने।
हजुर हजुर, एकदम अवश्य पनि। तपाईँ अझै पनि यता अलिकति यता आउनुभयो।
सहयोगको आवश्यक। यहाँ भिडियो
ल धन्यवाद। बेला भिडियो हेर्ने दर्शकको लागि अब हामी अन्त्यमा छौँ। सानो भिडियो बनायौँ, फेरि हामी भिडियो बनाउनेछौँ, तपाईँसँग फेरि आउनेछौँ हामी। त्यस कारणले अन्त्यमा तपाईँको भन्नु केही छ कि ले भन्नुहुन्छ कि यो भिडियो हेर्ने दर्शकको लागि भन्नुहुन्छ,
बहिनीले भन्नु नेपाली बोल्नुहुन्छ उहाँले?
यो भिडियो हेर्ने दर्शक श्रोताको लागि, यो भिडियो हेर्ने दाजुभाइ दिदीबहिनीको लागि तपाईँ के भन्नुहुन्छ?
मेरो लागि हेल्प सहयोग गरिदिनु होला दाजु या दिदीबहिनी दाजुभाइ भनेर।
यो भिडियो जति हेर्ने दाजुभाइ दिदीबहिनीलाई केही नदिनु होला, सहयोग नदिनु, यति अनुरोध छ।
अनि यो जो तपाईँको घाँटीमा अपरेसन भएको छ, यो बोलाइको जो समस्या देखिएको छ, यो पछि राम्रो हुन्छ, सन्चो क्लियर हुन्छ भनेको छ कि छैन?
अब त्यसको 3 चोटि भइहाल्यो, अब पछि हामीले गरेन, अब हुँदैन भन्ने लाग्छ।
अब हुँदैन भन्यो।
त्यसो कि नबोल्दा भन्दा पहिले गरे भए हुन्थ्यो। अब यो त 12-13 सालकी गरेन, फेरि त्यहाँपछि यो गर्यो, त्यही पनि 3 चोटि गर्यो।
पहिला बोल्ने बोल्नुहुन्न थियो उहाँ।
अह कति एकदम बुझिन्न छु बोलेर।
हस् आदरणीय दर्शकवृन्द, तपाईँसम्म यो खबर पुग्यो भने पुजा बि क बचाउ अभियानमा जोडिएर सहयोग गर्नुहोला। तपाईँले धेरैभन्दा धेरै सेयर गरेर अरू साथीहरूसम्म, अरू सहयोगी मनकारी व्यक्तिहरूसम्म यो खबर पुर्याइदिनुहोला। फेरि अर्को रिपोर्ट लिएर सुके न्युज 24मा उपस्थित हुनेछौँ हामी।
नयाँ रिपोर्टको साथमा। तबसम्मको लागि सुर्खेत न्युज 24 हेर्दै गर्नुहोला। नमस्कार।